आज चाहिँ म तपाईहरुलाई आलु र चनाको चाहिँ एकदमै मिठो तरकारी कसरी बनाउने भन्ने तरिका चाहिँ सिकाउन गइरहेको छु। यो बनाउन चाहिँ एकदमै सजिलो छ अनि खान पनि एकदमै मिठो हुन्छ। आउनुस् रेसिपी स्टार्ट गरौँ है त। सुरुमा चाहिँ मैले चाहिँ चनालाई चाहिँ ओभरनाइट भिजाएर लिएको छु अनि आलुलाई चाहिँ सफासँग पखालेर चाहिँ रेडी गरेको छु। अनि यो चना र आलुलाई चाहिँ मैले कुकरमा राखेर चाहिँ सिटी लगाइदिन लागेको छु। अनि मैले चाहिँ यसरी यो चाहिँ नयाँ तरिकाले पकाउन लागेको, म चाहिँ यसरी पकाउँछु, तपाईहरु कसरी पकाउनुहुन्छ। अनि यसलाई चाहिँ 4-5 सिटी मजाले लगाइदिनु पर्ने हुन्छ। एज you can C मैले चाहिँ 5 सिटी लगाएको छु। अनि यसरी सिटी लगाइसके पछाडि चाहिँ हाम्रो आलु र के चना चाहिँ पाकेर यत्तिकै भइसकेको छ। अनि यसलाई चाहिँ मजालेसँग सफा गरेर चाहिँ पखाल्ने अनि रेस्ट गर्न दिने। एज you can C हाम्रो आलु अनि चना चाहिँ मजाले पाकिसकेको छ। अनि यसलाई एकछिन रेस्ट गर्न दिने। अनि आज चाहिँ पानी परिरहेको थियो अनि मैले चाहिँ कफी बनाएको थिएँ। अनि आलु सेलिन्जेलसम्म चाहिँ मैले चाहिँ कफी खाइरहेको छु। मलाई चाहिँ पानी परेको बेला कफी खान एकदमै मनपर्छ। अनि अहिले चाहिँ काठमाडौँमा लगातार पानी परेको कति दिन भइसक्यो, म यतिकै कफी खाँदै टोलाइरहेको थिएँ हो। अनि मलाई चाहिँ यसरी कफी खाँदै भ्यू हेर्न मजा लाग्छ। अनि ब्याकग्राउन्ड चाहिँ इग्नोर गरिदिनु होला। अनि यसरी बाटो छेउमा कफी खाँदै बसिरहेको थिएँ। अनि कफी खाइसक्दासम्म चाहिँ हाम्रो आलु पनि सेलिसक्यो। अनि मैले यसलाई चाहिँ बोक्रा उकाएर पनि म्यास गरिसकेँ। अनि आगो बालेर चाहिँ मैले कुकर बसालेर चाहिँ कुकरमा तेल लाएर तेल हिट गरिसकेपछि त्यसमा मेथी पड्काएँ। मसलामा चाहिँ मैले मेथी, जिरा अनि त्यस पछाडि ज्वानो अनि तपाईँहरूसँग पाँचफोरन छ भने पाँचफोरन पनि पड्काउँदा हुन्छ। त्यस पछाडि सुकेको खोर्सानी, तेजपत्ता अनि काटेको प्याज राखेर मैले मजाले फुराइदिएको छु एकदमै हाई फ्लेममा। अनि त्यस पछाडि त्यसमा चाहिँ अब मसला मजाले फुराइसके पछाडि चाहिँ बोइल भएको चना राख्ने। यसरी अगाडि बोइल गरेर पकाउँदाखेरि चाहिँ चना पनि मजाले ग्रेभी हुन्छ अनि एकदमै मिठो टेक्स्चर आउँछ कि आलुसँग चाहिँ। यसरी चाहिँ तपाईँले अगाडि नै चना र आलुलाई चाहिँ बोइल गरेर पकाउनु भयो भने एकदमै मिठो सुप बन्छ, ग्रेभी हुन्छ। अनि त्यसपछि चनालाई एकछिन फ्राई भइसके पछाडि चाहिँ आलुलाई चाहिँ राख्ने, म्यास गरेको आलुलाई। अनि आलु राखेपछि मजाले चलाउनु पर्ने हुन्छ। अनि यसरी पकाउँदाखेरि चाहिँ एकदमै मिठो हुन्छ कि कुकरमै बनाएको छु मैले चाहिँ। यसरी कराईमा बनाउँदा पनि हुन्छ, तर मलाई कुकरमै बनाउनु मन लागिरहेको थियो। अनि अहिले चाहिँ काठमाडौँमा एकदमै जाडो पनि छ कि पानी परेर, अनि मलाई चाहिँ गेडागुडीको सुप खान मन लागेको थियो। त्यही भएर चाहिँ मैले चना र आलुको सुप बनाउन गइरहेको छु। अनि त्यस पछाडि चाहिँ एकछिन चलाउँदै पकाइसके पछाडि बेसार राखेर चलाउने। अनि त्यस पछाडि चाहिँ काटेको गोलभेडा राखेर चाहिँ अब यसलाई मजाले चलाइदिनु पर्ने हुन्छ। एकदमै सिम्पल इन्ग्रिडियन्टबाट चाहिँ यसरी केराउ र आलुको चाहिँ तपाईँले तरकारी मिठो घरमै बनाएर खान सक्नुहुन्छ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। त्यस पछाडि चलाउँदै छोप्दै पकाउने। अनि यसै गरी यही प्रोसेसमा चलाउँदै छोप्दै पकाउने। अनि त्यस पछाडि चाहिँ हल्का टमाटर लगाइसकेर एकछिन छोपेर पकाइसके पछाडि चाहिँ स्वादअनुसार नुन राख्नु होला। नुन राखेर पनि मजाले चलाउनु पर्ने हुन्छ। अनि मलाई चाहिँ थोरै नुन कम भयो जस्तो लागेर चाहिँ मैले थोरै नुन एक्स्ट्रा एड गरेको छु। अनि त्यस पछाडि चाहिँ अब चाहिँ नुन लगाइसके पछाडि चाहिँ हल्का पाकिसके पछाडि त्यसमा चाहिँ यो चाहिँ होममेड मसला हो, सिलौटामा पिसेको अदुवा, लसुन अनि जिरा धनियाँको पेस्ट हो। यसलाई राखेर मजाले चलाउने अनि पानी राख्दै चलाउँदै पकाउनु पर्ने, चलाउनु पर्ने हुन्छ। पानी राखे पछाडि चाहिँ यसलाई चाहिँ थोरै मैले अझै नै राखेर चाहिँ कुकरको ढक्कन लगाएर चाहिँ लो फ्लेममा चाहिँ 4-5 मिनट छोपेर पकाइदिएको छु मसला लगाएपछि चाहिँ। अनि त्यस पछाडि एज you can चाहिँ हाम्रो चाहिँ तरकारीको नजारा चाहिँ यस्तो भइसकेको छ। अनि त्यस पछाडि फेरि एकचोटि चाहिँ लो फ्लेममा चाहिँ 2-3 मिनट चाहिँ छोपेर पकाएको छ। त्यस पछाडि चाहिँ फाइनल अब हाम्रो मसलाहरू पनि पाकिसकेको छ। अब चाहिँ हाई फ्लेम गरेर चाहिँ आफूलाई चाहिने जति सुप राख्नु होला। गेडागुडीको रस भने चाहिँ पातलै खाँदा पनि हुन्छ, तर मलाई चाहिँ हल्का ग्रेभीवाला खानु मन लागेको थियो आज चाहिँ, तातो तातो ग्रेभीवाला। त्यही भएर मैले ठिक्क आफूलाई चाहिने जति राखेँ, तपाईँहरूलाई जति चाहिन्छ त्यति राख्नु होला। अनि त्यस पछाडि चाहिँ अब चाहिँ हाई फ्लेममा चाहिँ कुकरको ढक्कन लगाएर चाहिँ यसलाई चाहिँ 4-5 सिटी लगाइदिनु पर्ने हुन्छ।
A few moments later.
Finally अब चाहिँ हाम्रो 6 सिटी लागेर चाहिँ रेडी भइसक्यो। अब चाहिँ 5-10 मिनट रेस्ट गर्न दिने। अनि त्यस पछाडि चाहिँ 5-10 मिनटपछि चाहिँ हाम्रो तरकारीको चाहिँ फाइनल लुक चाहिँ यस्तो थियो, एकदमै यम्मी देखिरहेको थियो हो। अनि मजाले मिक्स गरिदिएको छु। अनि लास्टमा चाहिँ मैले फ्रेस हरियो धनियाँले चाहिँ राखेर चाहिँ मजाले चलाइदिएको छु। यसको फाइनल लुक चाहिँ कम्प्लिट गरेको छु। अनि यसरी बनाएको गेडागुडी अथवा यो चना र आलुको तरकारी चाहिँ एकदमै मिठो हुन्छ। कि त पुरी, थुक्पा जेसँग पनि तपाईँले खाँदा हुन्छ, खानासँग एकदमै मिठो हुन्छ। कृपया तपाईँहरू बनाएर ट्राई गर्नु होला अनि के कस्तो लाग्छ भन्नु होला। आजलाई यति नै। Thank you for watching.